हाम्रो गौरव, हाम्रो शान, वालिङ महोत्सव हाम्रो पहिचान भन्ने मूल नाराका साथ हरेक २ २ वर्षमा वालिङ उद्योग वाणिज्य संघले मेला आयोजना गर्दै आएको छ। यस वर्ष वालिङ नगरपालिका समेत आयोजक रहेको छ। मेला ११ दिनसम्म सञ्चालन हुने भनिए पनि वर्षाका कारण ३ दिन लम्बिएको थियो। महोत्सवको समापनका अवसरमा पूर्व उपप्रधानमन्त्री गोपालमान श्रेष्ठले स्याङ्जाको आर्थिक विकासमा गर्नुपर्ने कामहरू धेरै भएको उल्लेख गर्दै वर्तमान सरकारले आर्थिक विकासका कामहरू अगाडि बढाउन नसकेको बताउनुभयो।
खण्ड टुक्का र धेरै कुराहरू र के भनेदेखि इन्द्र चन्द्रलोक छोड्ने कुराहरू सबै गर्नुभयो। रेल पनि गुराउनु भयो, पानी जहाज पनि गुराउनु भयो, तर विकासहरू भएको छैन।
कृषि तथा पशुपन्छी, सूचना तथा प्रविधि, होटल, फेन्सी तथा कस्मेटिक, हस्तकला लगायतका स्टलहरू रहेको मेलामा 4,20,000 भन्दा बढीले अवलोकन गरेको आयोजकले जनाएको छ। आयोजकका अनुसार 15 करोड भन्दा बढीको कारोबार भएको महोत्सवमा 1 करोड 55 लाख रुपैयाँ आम्दानी भएको छ भने 1 करोड रुपैयाँ खर्च भएको छ।
हाम्रो टार्गेट 1 करोड 50 लाख भनेको लगभग त्यो आम्दानीको स्रोत पुग्छ। खर्चको टार्गेट अलिकति बढी बढ्दाखेरि हामीले जुन बचाउँछौँ भन्ने रकम थियो त्यो बचाउने रकममा थोरै कम हुन जाने देखिन्छ।
व्यावसायिक चेतना अभिवृद्धि गर्ने, उत्पादक र उपभोक्ताहरू बीचको सम्बन्ध बढाउने, हस्तकलाको प्रवर्धन गर्ने, कृषि तथा स्थानीय उत्पादनको प्रवर्धन गर्ने र बजार अनुसन्धान गर्न महोत्सव सफल भएको दावी आयोजकको छ। त्यस्तै महोत्सवबाट आन्तरिक पर्यटनको विकास र स्थानीय संस्कृतिको जगेर्ना भएको विश्वास गरिएको छ।